नमस्कार साथीहरू, अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 24 को इक्जाम फिडब्याकमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईँले पर सेट ओन्ली 10 रुपिस अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। इक्जामको नजिक छोटो समयमा राम्रो तयारी गर्न चाहनुहुन्छ भने फर्स्ट पेपरको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। तपाईँलाई 40वटा जति सेटको इक्जाम दिएर जानुभयो भने टाइम म्यानेज गर्नदेखि लिएर विभिन्न किसिमका नयाँ नयाँ मोडेलका क्वेसनहरू पनि हामीले यहाँ समावेश गर्छौँ। साथै राष्ट्रिय अनुसन्धान विभागको सूचक, अधिकृत वा सहायक पदमा पहिला सोधेका क्वेसनहरूलाई पनि नयाँ सिलेबसमा मिल्ने गरी मिल्ने मिल्ने क्वेसनहरूलाई पनि हामीले प्रत्येक सेटमा समावेश गरिरहेका छौँ। सो यो चाहिँ एकदमै प्रभावकारी हुन्छ। सहभागी हुनको लागि चाहिँ यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्न नबिर्सनुहोला है त। पहिलो नम्बरको क्वेसन थियो यो सेटको, नेपाल प्रिमियर लिग 2025 को सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। योबाट एउटा क्वेसन तपाईँलाई सोध्ने सम्भावना रहेको छ, ख्याल गर्नुहोला है त। अब समूह क र ख बीच तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कुल खेल सङ्ख्या कति थिए हैन, सहभागी टोली कतिवटा थिए, सर्वाधिक विकेट लिने मध्ये को एक खेलाडी को हुन्, शतक हान्ने खेलाडी को हुन् भनेको छ। अब सहभागी टोली थिए 8वटा है, कुल खेल भए 32वटा, क को 4 हुनु पर्यो, त्यसै गरेर ख को 3 हुनु पर्यो। अप्सन डी हुने जस्तो म देख्छु यहाँ। तपाईँले पनि गेस गर्दै कमेन्ट गर्दै जानुहोस् है, कुन सेटको है कुन क्वेसनको चाहिँ राइट एन्सर के हुन सक्छ तपाईँले कमेन्ट गर्ने कोसिस गर्नुहोला। त्यसै गरेर अन्य हेर्नुहोस् त, तपाईँले कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्दै जानुहोस् है साथीहरू। त्यो भयो भने तपाईँलाई याद पनि हुन्छ। शतक हान्ने खेलाडी भनेको छ हैन मार्क what र सर्वाधिक विकेट लिने मध्ये एक खेलाडी सन्दीप लामिछाने, अप्सन डी हाम्रो राइट एन्सर है त। नेक्स्टमा जाउँ। विश्वको सबैभन्दा ठुलो यात्रुवाहक पानी जहाज आइकन अफ the C है, आइकन अफ the C को यात्रा कहिलेबाट सुरु भएको हो हैन? समुद्रको आइकन भनेको के है, यो आइकनको एक्ज्याक्ट नेपाली के हुन्छ? आइकन भनेको चित्र टाइपको हो हैन। यसमा चाहिँ अप्सन एमा छ सन् 2024 जनवरी 28 वा सन् 2024 जनवरी 29, सन् 2024 जनवरी 30 वा सन् 2024 जनवरी 31 भनेको छ। यो समसामयिक टाइपको क्वेसन हो। यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 2024 जनवरी 28। कुमेरु महासागर दिएका मध्ये कस्तो आकारको रहेको छ? यस आकारको छ कि ट्रायङ्गल आकारको छ कि हैन गोलो वृत्त टाइपको छ कि यो आकारको छ भनेको छ। यो चाहिँ कुन कुमेरु चाहिँ गोलो आकारको छ है, वृत्ताकार। हिमालयबाट उत्पत्ति भई बङ्गालको खाडीमा मिसिने गङ्गा नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेर सोधेको रहेछ है। 2749 किलोमिटर वा 2506 किलोमिटर वा 2824 किलोमिटर वा 2897 किलोमिटर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी 2506 किलोमिटर, 2506 किलोमिटर भनेर रहेको छ है त। नेक्स्ट क्वेसन हेर्छौँ हामीले क्वेसन नम्बर 5 मा। समूह आई र आइ बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेसका जिल्ला नेपालमा भनेको रहेछ। अब भित्री मधेसका जिल्ला कतिवटा हुन् त? 7वटा हुन् हैन। त्यसै गरेर हाम्रो डी को 4 भएकै हाम्रो राइट एन्सर हुने भयो, दुईवटालाई हामीले आउट गर्न सक्यौँ हैन। त्यसै गरेर अरू चाहिँ के छ यहाँ तपाईँ थाहा पाएको भन्नुहोस् त। यी सबै कुराहरू पक्कै पनि थाहा पाउनु भएको छ हैन। अब हिमाली जिल्ला कतिवटा हुन् त? 21वटा, तराईका जिल्ला 18वटा र पहाडी जिल्ला 28वटा है। 18वटा भनेको नै मैले यो सीको 3 हुने भयो। सीको 3 भएको हाम्रो राइट एन्सर यी दुईवटैमा छ। ए को हाम्रो कति हुनु पर्यो त? 2 हुनु पर्यो। यसरी हाम्रो राइट एन्सर अप्सन बी हुने देखिन्छ है त। यी सोधेकै क्वेसनहरू हुन् साथीहरू, सजिला त सजिला छन् तर सोधेकै क्वेसन भएको हुनाले मैले यहाँ तपाईँलाई इन्क्लुड गरिदिएको है त। दिएका मध्ये गलत बनाई कुन हो पहिचान गर्नुहोस् भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा यति परिवार सङ्ख्या रहेका छन् भनेको 6,62,460, यो ठिक छ भनाइ।
गण्डकी प्रदेशको कुल जनसङ्ख्या 25,66,427 जना रहेको छ, यो पनि ठिक छ। गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू रहेका छन् भनेको छ र गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश रहेको छ भने पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश भनेर यी दिएको छ। यो क्वेसन तपाईँलाई नसोध्ला है, यसको राइट एन्सर चाहिँ यो गलत छ है, अप्सन बी चाहिँ गलत छ, अरू ठिक छ। तर तपाईँलाई यति डिटेलमा गएर प्रदेशबाट नसोध्ला, तर सोध्दै सोध्दैन भन्न पनि मिल्दैन, किनकि अब यो त असही सरहको पद भएको हुनाले सोध्न पनि सकियो, पढ्नु पर्यो है त। दाङको घोराई कुन जिल्लाको किनारमा अवस्थित छ? तिनाउ, कालीगण्डकी, बबई वा राप्ती भनेको छ। दाङको घोराई चाहिँ बबई नदीको किनारमा रहेको छ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् है। उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ, एकदमै ठिक छ। नेपालको हिमाली प्रदेशमा पाँगो माटो पाइन्छ भनेर भनेको छ है, यो ठिक छ त? छैन, तराई भागहरूतिर पाइन्छ होइन। नेपालमा 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ। नेपालमा सर्वप्रथम भौगर्भिक विभागको स्थापना विक्रमसम्म 2024 सालमा भएको हो भनेको छ। त्यसको कारणले अप्सन ए राइट एन्सर हुने भयो, दुई मात्रै गलत, अरू सबै सही है त। कुन किराँती राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएका थिए? स्तुङको, हुमती, यलम्बर वा चितेदास्ती भन्यो। यसको राइट एन्सर अप्सन डी जितेदास्ती। तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कहिले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्यको स्थापना गरेका थिए? 10औं शताब्दीतिर, 12औं शताब्दीतिर, 14औं शताब्दीतिर वा 16औं शताब्दीतिर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 12औं शताब्दीतिर। विक्रमसम्म 2043 सालदेखि 46 सालसम्म नेपालका प्रधानमन्त्री को थिए? मनमोहन अधिकारी, मरिचमान सिंह श्रेष्ठ, लोकबहादुर चन्द र सूर्यबहादुर थापा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी मरिचमान सिंह श्रेष्ठ है त। यसमा हेर्छौँ 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कति पुर्याउने परिणामात्मक लक्ष्य लिएको छ भनेको छ है। 1:1.7 वा 1:1.1 वा 1:1.2 वा 1:1.5 भनेको छ। यो चाहिँ 1:1.2 है त। जस्तो 10 जना महिला रोजगारी छन् भने न्यून हैन 12 जना पुरुषको दरले जस्तो कुरा हो है त। यो जस्तो 12 जना पुरुषमा पुरुष र 10 जना हुनु पर्यो त्यतिमा। नेक्स्टमा हेर्छौँ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो? विक्रमसम्म 2013 श्रावण 1 देखि वा विक्रमसम्म 2013 भदौ 1 देखि वा विक्रमसम्म 2013 अश्विन 1 देखि वा विक्रमसम्म 2013 असार 30 देखि भनेको छ। 13 सालबाट त हो नै। र यहाँ हामीलाई के पनि सोधेको रहेछ त भन्दा हामीलाई महिना पनि सोधेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन सी असोज 1 गतेबाट है। नेपालमा सातौं राष्ट्रिय कृषि जनगणना कहिले सञ्चालन भएको थियो भनेको छ। विक्रमसम्म 2078 वैशाख 6 देखि जेठ 19 सम्म हो कि विक्रमसम्म 2079 वैशाख 6 देखि जेठ 19 सम्म हो वा विक्रमसम्म 2078 वैशाख 6 देखि जेठ 20 सम्म हो कि विक्रमसम्म 2079 वैशाख 5 देखि जेठ 19 सम्म हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रमसम्म 2079 वैशाख 6 देखि जेठ 19 सम्म। नेक्स्टमा हेर्छौँ हामी, नेपालमा एकद्वार समितिको संयोजक को हुने व्यवस्था रहेको छ? उद्योग मन्त्री, प्रधानमन्त्री वा उद्योग विभागको महानिर्देशक वा अर्थमन्त्री भनेर दिएको छ अप्सनहरू। यसको राइट एन्सर हुन्छ अप्सन सी उद्योग विभागको महानिर्देशक। दैरे भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? द्रविड, आग्नेय, चिनिया, भारोपेली भनेको छ। यो चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्छ, अप्सन डी। नासो कृतिका रचनाकार को हुन्? गुरुप्रसाद मैनाली, सूर्यविक्रम ग्यावली, पहलमान सिंह सुवार वा लेखनाथ पौडेल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए गुरुप्रसाद मैनाली। विक्रमसम्म 2013 सालको मदन पुरस्कार दिएका मध्ये कसले प्राप्त गरेका होइनन् है? निलम कार्की निहारिका, सत्यमोहन जोशी, चित्तराज नेपाली, बलराम जोशी भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, 13 सालको सोधेको हो, सो निलम कार्की निहारिका है त।
समूह आई र आइबी जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यता स्थान दिएको छ र तिनीहरूको अवस्थिति दिएको रहेछ है, अक्षांशीय अवस्थिति सोधेको रहेछ। अब काठमाडौँको 27 डिग्री 7 मिनट उत्तरी अक्षांशमा रहेको छ, पोखरा 27 डिग्री 2 मिनट, सगरमाथा 27 डिग्री 7 र गौरीशङ्कर हिमाल 27 डिग्री 9। नेपालको प्रमाणिक समय कायम गरिएको पनि हो, सो यो डी पनि महत्त्वपूर्ण छ। यसरी हाम्रो राइट एन्सर 1 2 3 4 क्रमशः अप्सन एमा रहेछ है त। नेपालको भूगोलबाट सोधेको प्रश्न, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रिल 18, 12 मार्च वा 13 जुन वा 15 अप्रिल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्रिल 18, अप्सन ए। यसमा हेर्छौँ, सुमन 40 जना केटाहरूको लाइनमा छ, उक्त ऊ दायाँबाट गन्ती गर्दा 14औं स्थानमा रहेको छ भने उक्त स्थान उसको स्थान क्रम बायाँतिरबाट गन्दा कति होला भनेको छ। यहाँ टोटल कतिजना भनेर दियो हामीलाई, टोटल 40 जना छन् अरे। अब दायाँ भनेको राइटतिरबाट गन्दा 14औं स्थानमा छ भने लेफ्टतिरबाट गन्दा बायाँतिरबाट गन्दा कति छ भनेको छ। हामीलाई सूत्र पक्कै पनि थाहा छ, टी is equal to के हुन्छ त, left plus right minus 1। Total हामीलाई 40 जना दियो, is equal to L हामीले पत्ता लगाउनु पर्नेछ, राइटतर्फको 14 दिएको छ माइनस 1 है। अब 40 माइनस कति हुने भयो, यो 14मा 1 घटाउनुहोस् त, यतै घटाइदिए पनि भयो, नत्र एकलाई यता ल्याएर जोडेर फेरि 41बाट 14 घटाए पनि कुरो एउटै हो। यहाँ 13 हुने भयो होइन, 14मा 1 घट्दा 13 भयो, त्यो 13 अगाडि आउँदा माइनस भयो, is equal to L, अर्थात् एल बराबर कति रहेछ त, 40मा 10 30मा 3 27, 27औं स्थानमा ऊ रहेछ भनेर हामीले पत्ता लगाएको अवस्था हो है त। नबुझेको केही भए आइक्यूको तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, ग्रुपमा पनि सोध्न मिल्छ। जिके त तपाईँले आफै पढ्ने हो, आइक्यूको any question any doubt you can ask easily है त। नेक्स्टमा जान्छौँ हामी। दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेको छ। हेर्नुहोस् त, यहाँ ए लेख्यो है, ए लेख्यो, ए लेखेपछि हामीलाई के के छोड्यो त, बी छोड्यो, एउटा लेख्यो, एउटा छोड्यो, एउटा छोड्यो, त्यसपछि फेरि के लेख्यो त, दुईवटा लेख्यो, त्यसपछि आउने सिडी हैन, ए बी सिडी। अब फेरि दुईटा लेखेपछि दुईटा छोड्नु पर्यो, सिडी छोडेर सिडी आएपछि इएफ छोड्नु पर्यो हैन, इएफ छोडेर तिनटा लेख्नु पर्यो, इएफ जिएचआई लेख्यो, जिएचआई लेख्यो, फेरि तिनटा छोड्नु पर्यो, I जेकेएल छोडेर एमएनओपी लेख्नु पर्यो, फेरि चारवटा छोड्नु पर्यो, पिओपी क्युआरएसटी छोडेर युभिडब्लुएक्सवाई जेड लेख्नु पर्यो कि नै। यहाँ चारवटा, यहाँ पाँचवटा भइसकेपछि जेड लेख्नु परेन। यसरी हाम्रो यो लेख्यो, यो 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 पछि यो आउने रहेछ है, अप्सन सी। बुझ्नुभयो नि यसरी भनेपछि त पक्कै पनि बुझ्नुभयो। यदि पिएएलई को कोड यसरी कोड गरिन्छ, अर्थको कोड यसरी गरिन्छ भने हो भने पिइएआरएल पर्लको कोड के होला भनेको छ। हेर्नुहोस् है, पीलाई कसरी कोड गरेको छ, दुईले कोड गरेको छ भनेपछि डाइरेक्ट कोडिङ छ, सो दुई त हुने भइहाल्यो, किनकि पी ईलाई कसरी कोड गरेको छ हेरौँ त। इएलाई यहाँ 4 1ले कोड गरेको छ। यति हेर्दा एन्सर आउँछ किन हेरौँ है त, 2 4 1, 2 4 1 अप्सन डीमा मात्रै रहेछ, सो डी राइट एन्सर भयो, अरू सबै हेरिराख्न आवश्यक रहेनछ है त। अब अर्थपूर्ण ढङ्गले मिलाउनु पर्नेछ, एरेन्ज इन लजिकल सिक्वेन्स। अन्तर्वार्ता, आवेदन, नियुक्ति, नतिजा प्रकाशन र लिखित परीक्षा भनेको छ। सुरुमा हामीले के गर्छौँ, आवेदन दिन्छौँ। आवेदन दिए पछाडि तपाईँको के हुन्छ त, यहाँ दिएका मध्ये नतिजा प्रकाशन हुँदैन, लिखित परीक्षा सञ्चालन हुन्छ, त्यसपछि नतिजा प्रकाशन हुन्छ, त्यसपछि हामीले अन्तर्वार्ता दिन्छौँ, त्यसपछि नियुक्ति पत्र पास गरियो भने त्यसपछि आउँछ है। 25 51 4, 25 51 4 त अप्सनमै छैन है, 25 सम्म मिलेको हो, त्यसपछि नमिलेको हुनसक्छ। त्यसो भए 25 2 5 लिखित परीक्षा सञ्चालन हैन, त्यसपछि नतिजा प्रकाशन, अन्तर्वार्ता। ए ठिक छ, यसले चाहिँ अन्तर्वार्ताको चाहिँ रिजल्ट प्रकाशन भन्न खोजेको रहेछ, सो 1 हुने भयो हैन। अन्तर्वार्ता रिटर्न लिखित परीक्षापछि लिखित परीक्षा पनि भयो, रिजल्ट पनि आइसक्यो क्या। त्यसपछि अन्तर्वार्ता, अन्तर्वार्ताको रिजल्ट आउने भयो, त्यसपछि आवेदन, त्यसपछि नियुक्ति पत्र। यसरी 25 14 3 हुने रहेछ। Option A right answer. अन्यभन्दा फरक हुन्छ भनेको छ एलआइओएन, लाइन हो है, लाइन अगाडि हेर्नुहोस् त, अगाडिको ठिक छ नि हैन, लाइन को फक्स भए जस्तै भनेको हो र होइन, कुन फरक छ भनेको छ। यी दुईटा फरक फरक कुराहरू हुन् होइन। यसमा चाहिँ यो चाहिँ पुलिङ्ग, यो स्त्रीलिङ्ग होइन, तर अरूमा त्यस्तो छ त छैन। सो बी चाहिँ नर्मल्ली हामीले पत्ता लगाउन सक्छौँ, डिफ्रेन्ट छ। अब यो 68 130 भए जस्तै 35 को कति होला भनेको छ। यो चाहिँ 4 को किप प्लस 4, यो चाहिँ 5 को किप प्लस 5, यो चाहिँ 7 को किप प्लस 7 होइन, 343 प्लस 7। अब त्यसो भए यहाँ कति भयो हुनु पर्यो त, 6 को किप हुनु पर्यो नि त। 6 को किप प्लस 6, 6 को किप 216 प्लस 6 भनेको 222। अप्सन कुनमा हाम्रो राइट एन्सर लुकेको छ तपाईँले हेर्नुहोस् त, यसको राइट एन्सर अप्सन बीमा रहेछ। यदि बर्डलाई यसरी कोड गरिन्छ भने क्रोलाई कसरी कोड गरिन्छ भनेको छ, प्लेस भ्यालु मात्रै। जस्तो एबिसिडीमा बी 2 नम्बरमा पर्छ, आई 9 नम्बरमा, आर 18 नम्बरमा र डी 4 नम्बरमा पर्छ। यो सी 3 नम्बरमा पर्छ, यो 18 नम्बरमा पर्छ, यो 15 नम्बरमा पर्छ, डब्लु हाम्रो 23 नम्बरमा पर्छ। यसरी हाम्रो राइट एन्सर के हुने रहेछ त, 3 18 3 18 15 23, 3 18 15 23 अप्सन। यो सोधेकै क्वेसन हो है साथीहरू, यति सजिलो क्वेसन के राखेको होला भन्नुभयो होला, सोधेकै क्वेसन भएको हुनाले मैले राखिदिएको है त। कुनै पार्टीमा प्रत्येकले प्रत्येकसँग इच अदर है, इच अदर प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा 66 पटक हात मिलाइन्छ भने काम भयो भने कतिजना थिए हुन्छ है, 66 बराबर एन, एन माइनस वान है, माइनस वान हुन्छ है यस्तोमा, बाई 2 हुन्छ। अब यसलाई तपाईँले सजिलो अप्सनबाट चेक गरिदिँदा हुन्छ है। जस्तो यदि एन भनेको 11 हो भनेपछि 66 बराबर 11, 11 माइनस वान बाई 2 हुने भयो हैन। अब यसमा ए घटाउनुहोस् त, 66 बराबर 11 इन्टु यहाँ 10 भयो, 10लाई 2ले भाग गर्दा 11मा 1 घटाउँदा 10लाई 2ले भाग गर्दा 5 आयो त, यता 66 भयो, यता 55 भयो, यो ब्यालेन्स मिलेन है। अब अर्को राखेर हेर्छौँ त्यसो भए हामीले है त। अर्कोमा अर्को अप्सन कसरी दिएको छ, अर्को 12 दिएको छ, त्यो 12लाई चेक गरौँ है त। 12लाई चेक गर्दा 66 बराबर 12, 12 माइनस 1 बाई 2 है, एन बराबर हामीले 12 राख्यौँ। 66 बराबर यसलाई डाइरेक्ट काट्यो 6 इन्टु यो 12मा 1 घटाउनुहोस् 11 भनेको 66 is equal to 11 छक्का 66 अर्थात् 6 11 66 मिल्यो भनेपछि त्यहाँ कतिजना रहेछन् त भन्दा रहेछन् हाम्रो 12 जना, अर्थात् 12लाई तपाईँले यता बराबर नलेखिकन होइन, एन भनेको 12, एन माइनस वान भनेको 11 बाई 2 गरेर 6 गरेर 66 डाइरेक्ट पनि आइहाल्छ है त। चेक गर्नु त्यति टाइम लाग्दैन, योमा चेक गरेकै राम्रो अप्सनबाट। कतिवटा सिधा रेखा छन् भनेको छ, यो सुरुबाट गनौँ हामीले। सुरुमा 1 2 3 4 5 6, यो 6, यो 7वटा यहाँ छन् माथि गएका 7वटा। त्यसपछि यहाँबाट हेरौँ त, यो 8, यो 9, यो 10, यो गनिसक्यौँ हामीले, ए यो त गनिसक्यौँ हामीले है। 1 2 3 माथिका गन्यौँ हामीले, 1 2 3, यो 4 5 6, तल आएका 6वटा रहेछन्, हामीले माथिका गन्यौँ। त्यसपछि यो 7, यो 8, यति नै त हो होइन, अर्थात् प्लस 2, अरू त हामीले यो दुईवटा गन्न बाँकी छ, 1 2 प्लस 2 कति भयो साथीहरू? यो 7 भयो, 8 9 10 11 17वटा हुन्। फेरि एकचोटि हेरौँ है त, यसलाई झुकाउने टाइपको रहेछ ल। 1 2 3 4 5 6 7, योसँग 8, ए ठिक ठिक 8, यो 9 10 11 12 13 14 15, 16। यसलाई म दुईचोटि गर्ने थिएँ है, अघि यताबाट गर्दा जाँदा पनि गर्ने, फेरि यता पनि गर्ने, यो दुईचोटि गर्न पाइएन नि त। Option B. तल दिएका क्रममा कुन सङ्ख्या आउँछ भनेको छ, क्रम पुरा गर्नुपर्ने छ। Complete the given series with suitable option भनेर सोध्छ इङ्ग्लिसमा है। करेक्ट अल्टरनेटिभबाट हामीले हेर्नुहोस् त, यसमा +1 गर्यो, +3 गर्यो, फेरि +1 गर्यो, यहाँ जाँदा +3 गर्यो, अब फेरि +1 गरेको छ भनेपछि अब यता जाँदा 15 हुने भयो +3 गर्दा। अप्सन बी भइहाल्यो। The two figure of the question section are somehow related. ABCD मध्ये कुन मिल्छ, यी दुईटा जस्तै कुन मिल्छ भनेको छ। हेर्नुहोस् त, यसमा यहाँ चाहिँ तपाईँको 1 2 3 4वटा भुजा छन्, भित्र पनि 4वटा कोठा, 4वटा भुजा, 4वटा कोठा, त्यस्तै मिल्ने 1 2 3 4 5वटा कोठा, 1 2 3 4 5वटा भुजा, अरू कुनैमा छैन। तपाईँले चेक गर्न सक्नुहुन्छ। सो अप्सन ए नै मिल्छ है त। नेक्स्टमा जान्छौँ हामी, complete the given figure series भनेको छ। हेर्नुहोस् है, यसमा 6वटा, 10वटा, 10 5 15, 15वटा छन् यसमा यस्ता डट। यसमा हेर्छौँ 5 3 8 9 10 11 12 13 14वटा छन्। यसमा 6 10 3 13वटा छन्। यसमा 6वटा यता भयो, 8वटा, 9 10 11 12वटा छन्। यसमा 4 6, यता 4 2 6 7 8 9 10 11वटा छन्। भनेपछि अब 10वटा आउनु पर्यो। 10वटा भएको यसमा 6 7 6 5 11 भएको यो भएन। यसमा 3 3 6 यो पनि भएन। यो पनि कति 7वटा भयो, भएन। 4 5 9 1 10, अप्सन डी मिल्ने देखिन्छ है त। Replace the question mark with suitable option भनेको छ। यसमा हेर्नुहोस् त, यो चाहिँ यता आएर सिङ्गल भएको छ यसमा, भनेपछि यो यता गएर सिङ्गल हुनु पर्यो, त्यही होइन त दोस्रोमा त्यस्तो सिङ्गल भएको त यहाँ मैले अप्सन भेटेँ त भेटेन। ए सिङ्गल हुनु परेन, यहाँ डबल भयो, यहाँ डबल थियो र सिङ्गल भयो, अब सिङ्गल छ त्यसो भए यता गएर डबल हुनु पर्यो। यस्तो भएको अप्सन बीमा मात्रै छ। त्यसपछि यो यता सिङ्गल थियो, यता गएर डबल भएको छ, यता डबल थियो, यता गएर त्यसो भए सिङ्गल मात्रै हुनु पर्यो, जुन अप्सन बीमा छ। नेक्स्टमा जान्छौँ, प्रश्न पढेर उत्तर दिनुपर्ने छ है। यसमा चाहिँ भनाइ के छ, सबै आँपहरू सुनौला देखिन्छन् अरे, सुनौला देखिने सामानहरू सस्ता हुँदैनन् भन्यो। आँपहरू अब सस्ता हुने भए त हुने भएनन्, किनकि आँपहरू सुनौला देखिन्छन् र सुनौला चिजहरू कहिल्यै पनि सस्ता हुँदैनन्। त्यसैले सुनौला रङका आँप सस्ता हुँदैनन् भनेको छ, यो ठिक छ नि त होइन। अप्सन बी राइट एन्सर, दुई मात्र तर्कपूर्ण देखिन्छ है। एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशातिर हिँड्यो, यता 100 मिटर पश्चिम दिशातिर हिँड्यो। यसरी हिँड्दा उसको यता चाहिँ दायाँ भयो, यता चाहिँ बायाँ भयो है। तपाईँले मोबाइल फर्काएर वा कपी फर्काएर हेर्न सक्नुहुन्छ। यदि त्यसपछि दक्षिण फर्केर 200 मिटर हिँड्यो भनेको छ, यहाँबाट दक्षिण फर्केर कति हिँड्यो त 200 मिटर हिँड्यो, 200 मिटर हिँड्यो। फेरि यो बायाँ फर्केर 140 बायाँ भनेको यो भाग भनेछौँ, 140 माथिको भन्दा 40 बढी हिँडेको छ है, यता यहाँभन्दा 40 मात्रै बढी हिँडेको छ, हिँड्यो अर्थात् तपाईँले होइन 40 बढी हिँडेको छ। अब त्यसपछि अन्त्यमा ऊ पुनः बायाँ भनेको बायाँ त यो भित्रै भाग छ भनेपछि बायाँ फर्केर 230, यो 200 हो, 200 भन्दा यो 30ले बढी हिँड्यो भनेपछि यो रहेछ 40, यो रहेछ 30। अब हामीले हाम्रो फर्मुला हुन्छ यो 40को स्क्वायर प्लस यो 30को स्क्वायर अन्डर रुटमा हुन्छ। हेर्नुहोस् त अन्डर रुटमा कति भएको छ त, यो टोटल 2500 हुने भयो भनेपछि एउटा जिरो यसले काट्यो, अर्को यहाँ 5, भनेपछि 50को स्क्वायर हुँदो रहेछ 2500। ओके, हाम्रो राइट एन्सर हुने भयो अप्सन ए हैन। ऊ आफ्नो घरमा कति मिटर टाढा र कुन दिशामा, 50 भएका त दुईटा रहेछन् है, बी पनि हुन सक्यो नि त। त्यसो भए यहाँ हेरौँ त हामीले कता गरेको हो, कुन दिशामा छ त भन्दा उत्तर पूर्व दिशामा। अप्सन केमा छ उत्तर पूर्व, एमै रहेछ है, कसैले अप्सन एमै रहेछ, अदरवाइज आज गलत उत्तर भनिने रहेछ। त्यसपछि 1.5 घन्टा र 2.5 घन्टाको अनुपात कति हुन्छ भनेको छ। 1.5 घन्टा र 2.5 घन्टाको अनुपात हेरौँ त। 1.5 घन्टा भनेको कति हो? 90 मिनट हो। 2.5 घन्टा भनेको 2 घन्टा भनेको 120, 120मा अरू आधी घन्टाको 30, 2.5 घन्टा, 2.5 भनेको त्यही 2.5 घन्टा, 2.5 र 1.5 को अनुपात भनेको एउटा जो हटाउँदा 15 हुने भयो, यता पनि पोइन्ट हटाउने भने 25, यसको चाहिँ 3.5 हुँदो रहेछ। अप्सन बी अर्थात् मिनेटबाटै तपाईँ हेर्छु भन्नुहुन्छ भने 90 र 250 हुने त भयो कि कति हुने भयो? 150 हुने भयो नि त होइन, 150 हुने भयो। यसमा चाहिँ 0 0 कट्यो, 3 तिया 3 पन्चे, कुरो एउटै यो अप्सन बी। नेक्स्टमा हेर्नुपर्दा हामी हेर्छौँ राम उत्तरतर्फ 20 किलोमिटर हिँड्छ र उत्तरतर्फ, यहाँबाट उत्तरतर्फ 20 किलोमिटर हिँड्छ र बायाँ मोडिएर 40 किलोमिटर, बायाँ मोडिएर यता 40 किलोमिटर हिँड्छ। फेरि ऊ बायाँ मोडिएर, बायाँ भनेको यो भित्रको भाग बायाँ छ, बायाँ मोडिएर अरू 20 किलोमिटर हिँड्छ, तल 20 किलोमिटर यहाँ सिधा आयो हिँड्छ। अन्तत ऊ बायाँ मोडिएर फेरि 20 किलोमिटर हिँड्छ भने ऊ आफ्नो सुरुको स्थानबाट कति टाढा छ भनेर भनेको छ है। 20 किलोमिटर हिँड्छ भनेपछि त यो परै त पुग्ने भएन, यतासम्म पुग्ने भयो, किनकि आधा हिँड्यो भनेपछि यहाँ 20 मिटर टाढा छ र 20 मिटरै हुने भयो। अब अरू पश्चिम उत्तर हेर्नु परेन हाम्रो है त। यो त तपाईँले सजिलो थियो, सजिलै गर्नुभयो होला। नेक्स्टमा जाउँ त हामी। यो चाहिँ कसरी गरेको छ भन्दा साथीहरू, यो होइन छेउछेउका यी चारवटा जोड्ने कति हुन्छ? 12 हुन्छ, माइनस 12 माइनस 2 है 10। फेरि यी सबै जोड्ने, जोड्दा कति हुन्छ? यो 8 दुना 16 26 हुन्छ, माइनस 2 गर्ने 24, यो 14, यो 12, यो 10 जोड्दै जानु पर्यो होइन, 16 20 30 40 हुने भयो टोटल जोड्दा, त्यही त भयो है। खै हेरौँ है त, यो 12मा 10 22 32 होइन, 32मा 8 40, ठिक छ। माइनस 2 गर्नु पर्यो, 40 माइनस 2 गर्दा 38, अप्सन सी। 260 को 25% कति हुन्छ भनेको छ, इन्टुको बाई 100 गर्नु पर्यो, चौको यसलाई 26 130 बाई 2 भयो, त्यसपछि 12 हुने भयो होइन, कति कति दुना 13 हुन्छ, 6 दुना 12 पोइन्ट भनेपछि 65 है, अप्सन बी। भाग गरेको यो त तपाईँले मिलाइहाल्नुहुन्छ होइन त, त्यही होइन, मिल्यो कि मिलेन साथीहरू? मेरो क्यालकुलेसन मैले फास्ट गरेको नमिल्न पनि सक्छ है त। 260 इन्टु 25 बाई 100 गर्नु पर्यो होइन, यो जिरोले नत्र यो जिरो काटिदिउँ होइन, त्यसरी भन्दा एकै तरिकाले ठिक होला। 4, अब 260लाई 4ले हामीले भाग गर्नुपर्नेछ, 13 दुना 26 बाई कति हुने भयो त, यो 2 हुने भयो। यसरी गर्दा हाम्रो यसले 6 बच्यो, 1 5 65 नै हुन्छ है, अप्सन बी। बी यसको पक्कै पनि राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा हेरौँ क्वेसन नम्बर 41मा रह्यो। नेक्स्ट क्वेसन रहेको छ 41मा 2 5 9 20 27 भनेको छ। अब यो कसरी गएको छ हेरौँ है त। यसमा हाम्रो प्लस 3 प्लस 4, त्यसो भए प्लस 5 हुनु पर्यो, 14 प्लस 6 20 7 27, अप्सन सी। 7 को 49 जस्तै 5 को 25 हुने भयो, यसको यो स्क्वायर, यसको यो स्क्वायर, अप्सन सी भयो यसको पनि। यदि यसलाई यसरी कोड गरिन्छ, यसरी भनेको छ, यसमा 1 2 3 4 5 6वटा लेटर छन्, 6 दुना 12। यसमा 1 2 3 4 5 6 7 8 9 10वटा छन्, 10 दुना 20। 2 3 4 5 6 7 8 दुना 16, 1 2 3 4 दुना 8, अप्सन डी। दिएको विकल्प मध्ये कुनले प्रश्नमा रहेको खाली स्थानलाई पुरा गर्छ भनेको छ। यो 4 7 28 भयो, 7 चौको 28, 9 चौको 36, 8 तिया 24, अप्सन सी।
सजिला क्वेसन हुन्, तर सोधेका खरिदार तहमा सोधेका क्वेसन हुन्। गाडीको चक्का चाहिँ लेखकको कलम भयो। हाल नेपाल सेनाको नियुक्ति कसबाट हुने व्यवस्था छ भनेको छ। यो चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट। त्यसै गरेर प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न रहने एक जिल्ला सुरक्षा समितिको सदस्य सचिवको रहन्छ भनेको छ। यो चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी, अप्सन बी। नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको भनेको छ। यो 2010 सालमा। अनि इन्टरपोलले ओरेन्ज कर्नर नोटिस किन जारी गर्छ? यो चाहिँ सोध्छ है साथीहरू, यो कुन रङको नोटिस के कार्यको लागि भन्ने यो चाहिँ कन्ठ गर्नु होला, 100% सोध्ने सम्भावना छ। ओरेन्ज कर्नर चाहिँ सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिनको लागि। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा छ भनेको छ। यो चाहिँ धारा 267मा रहेको छ, अप्सन डी। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नुहोला। See you again with next video. Bye.